टक्कसँगले कनिका हालिदिने पकाउँदाखेरि अनि साह्रो मजाले लोप्चिन्छ क्या। सबै बुढो भइसकेछ होइन। यस्तो पिँडालुको टक्कै भाँच्यो त यार। यसरी काट्नु पऱ्यो नि त। यो चाहिँ पालुङ्गो है गाइजहरू होइन, पालुङ्गो चाहिँ खतरा छ है। हेलो दर्शक नमस्ते, welcome back my new भ्लगमा। आज म चाहिँ सुँगुरलाई चारो काट्न गइरहेको छु। के के काट्छु है त गाइजहरू होइन। म टक्कसँगले पिँडालुको गाभादेखि लगेर लट्टेहरू काट्नलाई गइरहेको छु म। यहाँ आधी काटी पनि सकेको छु मैले। कचिया पो कहाँ राखेँ नि। टक्कसँगले यस्तो छ क्या पिँडालु चाहिँ चड्याप्पसँगले। यहाँ स्याउ पनि दामी फलेको छ है। हो, सो मौसम पनि क्लियर छ, एकदम गुम्मा गरिरहेछ होइन। मैले चाहिँ अब काट्नलाई गइरहेको छु टक्कसँगले होइन। यो सबै बुढो भइसकेछ होइन। यस्तो पिँडालुको टक्कै भाँच्यो त यार। के भयो साला, लु जा। यत्रो ठुल्ठुलो छ क्या गाभा चाहिँ होइन। ल यहाँ राख्छु यहाँनिर। अनि यसलाई पनि चुवाचेलाई चारो। ए के भएर सबै ढलेछ क्या पिँडालु, नकाटेरै हो त। ल सबै भाँचिएछ गाइजहरू। चुवाचे पाल्न पनि त्यति सजिलो छैन होइन। धेरै दिनबाट यहाँ शून्यता कालो बादल झैँ छाएको जस्तो, ए साथी तिमी यो चाहिँ टक्कसँगले होइन मजाले काटेर चाहिँ पकाइदिनु पर्यो यस्तो।
यहाँ राख्छु ओसार्दै होइन, टक्कसँगले। ल गाइजहरू, यो चाहिँ लट्टे हो होइन। यसमा चाहिँ लट्टे र पिँडालु मात्रै छ कि सुँगुरको चारोको लागि। यो ठुलो खालको स्याउ होइन, स्याउलाई पनि झारले पुरिसकेछ, बिरुवा खतरा भएको छ होइन। यो करेसा बारीमा चाहिँ लट्टेहरूले भरेको छ होइन, लट्टे पिँडालुहरूले। यो चाहिँ किन भन्नुहुन्छ भनेदेखि सुँगुर पालेको छ नि त, सुँगुरलाई चारो यस्तो खुवाउनु पऱ्यो, मजाले पाक्छ पनि खान्छ पनि, टक्कसँगले कनिका हालिदिने पकाउँदाखेरि अनि साह्रो मजाले लोप्चिन्छ क्या, टक टक। त्यो सुँगुरलाई चारो चाहिँ लट्टे चाहिँ बवाल छ है, बवाल होइन। यो पिँडालु चाहिँ अस्ति भर्खरै रोपेको, अहिले ठिक्क पलाउँदैछ, यस्तो दामी भएको छ नि। आए घाउमा घोच्यो है काँडाले, यस्तो छ है बबाल लट्टे त है। यस्तो लट्टे र यो चाहिँ कलिलो छ, छिप्पेको खालको लट्टे हामीले उहाँ बाहिर हुँदाखेरि किनेर खान्थ्यो क्या, यत्रो बिटो हुन्थ्यो, साह्रो महँगो हुन्थ्यो। यो चाहिँ लास्टै मनपर्छ पनि, अनि ल्याएर तर पकाउँदाखेरि नपाक्ने क्या, त्यस्तो खालको खाइन्थ्यो बाहिर हुँदाखेरि खाँडी बस्दाखेरि। यो चाहिँ फुलिसकेछ, फुलेको नि काट्नुपर्छ क्या, अनि यसरी झ्याम्मिन्छ यो सबै एउटाबाट पलाएको झ्याम्मेर चाहिँ बब्बाल भएको छ। न घाम लागेको छ न पानी पर्छ, गर्मी उस्तै छ, खुर्सानी पाकेर धुस्नो भइरहेछ। लट्टे त कति हो कति सुँगुरलाई चारो होइन। ए मकैको हालत यो खालको छ है, पानी नपरेर ओ त्यस्तो भइसक्यो, सबै मरेर मकै। किरा लाग्नु थालेछ यो साला लट्टेमा पनि है। जति भने पनि छ क्या अहिले चाहिँ सुँगुरलाई चारो होइन। टक्कसँगले यसरी लाने, यसरी टवास टवास भाँच्ने कै। सयपत्री फुल फुलेर ढुस्नो, खुर्सानी पाकेर। साला कहाँ कहाँ ठोक्किन्छ चाहिँ। आइ घाउ भएर नि यस्तो साह्रो दुखेछ नि। यति चाहिँ काटेर पहिलो बिहान बसाएर पाक्दै गर्छ, अनि अर्को ल्याएर खोजेर ल्याउनुपर्छ। ल गाइजहरू, म चाहिँ यहाँ चारो काट्न गइरहेको छु। यसरी काट्नुपर्छ क्या, चढ्याप चढ्याप होइन, यस्तो गर्ने, यसरी काट्नु पऱ्यो नि त होइन। गर्मी चाहिँ लास्टै छ क्या, गर्मी भएर आयो, पानी परेको छैन।
काट्नु पऱ्यो नि त हैन, चुवाचिनाइ छ। गर्मी लास्टै छ यहाँ। यसरी काट्ने नि हैन, छ्याक छ्याकी।
ल गाइजहरू, फेरि पनि चारो काट्नु आइरहेको छु होइन, पकाउँदैछु। त्यहाँदेखि अब अर्को बार पनि पुऱ्याउनु पऱ्यो होइन। यो रिमोट चाहिँ अब कहाँ राख्नु त, ठ्याक्कैसँगले यहाँ राख्छु होइन। अनि यो यसरी काट्नु पऱ्यो नि त, हेटेरीको झड्याम झड्याम भयो है। अनि यो यसरी काट्नु पऱ्यो नि त। यो चाहिँ पालुङ्गो है गाइजहरू होइन, पालुङ्गो चाहिँ खतरा छ है। यो चाहिँ एकदम मिठो खालको हो क्या पालुङ्गो। अनि लट्टी यसो गर्ने हो, चुवाचेलाई चारो बनाउनु पर्ने छ होइन। ए यस्तो गरेर ठ्याक्कैसँगले लट्टेहरू होइन। मकै चाहिँ पुरा यो धनुकाँड भएको छ, यस्तो गरेर काट्ने हो नि त, चढ्याम चढ्याम त्यो। चाहिँ पालुङ्गो चाहिँ बबाल पलाएछ है यहाँ चाहिँ। यो फर्सीको मुन्टा, ए मुन्टा भन्दा पनि यो पातहरू पनि खतरा हुन्छ नि त चारो चाहिँ। अनि यसरी काट्ने हो क्या। कस्तो दामी पलाइसकेको छ है, छिप्पी पो सकेछ यहाँ। यो लट्टे चाहिँ डेन्जर हुन्छ क्या हाम्रोतिर चाहिँ। अनि सड्याप सड्याप काट्ने होइन, चुवाचेलाई चारो। ए यस्तो भइसकेको छ होइन। गर्मी उस्तै छ, घाम लगाइ उस्तै छ होइन। टक्कसँगले यो चाहिँ पातहरू काट्नु पऱ्यो होइन। मकै चाहिँ घामले पुरै सेक्वा भइसकेको छ है। अनि यो लट्टे चाहिँ पलाइरहेछन् होइन, टक्कसँगले काट्ने अनि चुवाचेलाई चारो। मकै यो खालको भएको छ, यस्तो पनि हुन्छ कर। अब यो फर्सीको पनि काटौँ होइन, कति हुन्छ टक्कसँगले। यो चाहिँ पालुङ्गो है गाइजहरू, खतरा हुने हो। अब खाएर नसकेपछि के गर्नु त, चुवाचेलाई चारो बनाउनु पऱ्यो नि त।
यो पालुङ्गो चाहिँ यस्तो दामी भएको छ क्या। अनि ल गाइजहरू, लट्ठी चाहिँ यस्तरी गर्नु पऱ्यो नि त, काट्नु पऱ्यो होइन। चुवाचीलाई चारो ढ्याम ढ्याम काट्नु पऱ्यो नि त। यस्तो दामी छ होइन। सो गाइजहरू, मैले चाहिँ अब एक बान चाहिँ उता पाक्दैछ होइन, पाकिरहेछ। अब अर्को बान पकाउनु पर्ने छ। अनि त्यहाँदेखि यता काटेर लिएर आएको छु। अनि अझै पुगिँदैन भने चाहिँ म टन्न काटेर लिएर आउनु पऱ्यो नि त होइन गाइजहरू। गर्मी चाहिँ एकदमै बबालै भइरहेछ होइन, म काटिरहेको छु। अनि चट्टसँगले अब के हुन्छ हेरौँ। अब अनि यता नि ठ्याक्कैसँगले यति छ। ल गाइजहरू, यो चाहिँ अहिले पकाएँ होइन, पकाएर नि यता बानमा पनि अझै छ क्या, टक्कसँगले पाक्दैछ सुँगुरलाई चारो चाहिँ। अनि यसरी पकाउने हो। अनि यसरी खुँदीहरू हालेपछि चाहिँ कायदा हुन्छ क्या होइन, यस्तो दामी हुन्छ। अनि चुवाचीले चाहिँ एकदम मिठो बनाएर खान्छ क्या,